प्रिय मन, तपाईको मन शान्त छ? आउनुहोस् एकैछिन बुद्धवाणी सुनौ। आफैलाई बदल्न गाह्रो छैन, मात्र यो बुझ्न जरुरी छ कि कहाँ प्रतिक्रिया दिने र कहाँ नदिने। कहिलेकाहीँ मौनता शब्दहरूभन्दा पनि धेरै प्रभावशाली हुन्छ। जुन व्यक्तिले आफ्नो मन र शब्दहरूमा नियन्त्रण पाउँछ, उसले जीवनमा अधिकांश समयहरूमा विजय प्राप्त गर्दछ। भनिन्छ नि नेपालीमा उखान, अर्थी दिँदा सर्दी हुन्छ, मूर्खदेखि दैव डराउँछ, तित्राको मुखै बैरी। नमस्ते साथीहरू, स्वागत छ। आज हामी तपाईहरूको लागि लिएर आएका छौँ एउटा यस्तो कथा जसले तपाईको जीवन बदल्ने सबैभन्दा सरल तरिका सिकाउनेछ। त्यसो भए ढिला नगरौँ, सुरु गरौँ यस प्रेरणादायक कथालाई। धेरै समय पहिलेको कुरा हो। नेपालको एउटा गाउँमा एक युवक बस्दथ्यो जसको नाम अर्जुन थियो। अर्जुनको स्वभाव निकै उग्र र हतारिने खालको थियो। साना साना कुरामा ऊ तुरुन्तै झर्किन्थ्यो र हरेक कुराको जवाफ दिने उसको बानी थियो। कुरा भुइँमा खस्नै दिँदैन थियो। ऊ हरेक पटक आफ्नो कुरालाई सही प्रमाणित गर्ने जिद्दीमा लाग्थ्यो। तर त्यसको स्वभावका कारण बिस्तारै मानिसहरू ऊबाट टाढिन थाले। अर्जुनलाई पनि महसुस हुन थाल्यो कि उसको त्यो व्यवहारले उसलाई शान्ति र खुसी दिनुको साटो तनाव र एक्लोपन ल्याइरहेको छ। ऊ बुझ्न सकिरहेको थिएन कि यस स्थितिबाट कसरी बाहिर निस्कने। एक दिन उसले थाहा पाए कि नजिकैको एउटा जङ्गलमा भगवान बुद्ध आफ्नो शिष्यहरूलाई उपदेश दिइरहनु भएको छ। बुद्धको करुणा, उहाँको ज्ञान र जीवनको शिक्षाहरूको बारेमा अर्जुनले थाहा पाए र धेरै कुरा सुनेको थियो। उसले सोच्यो, सायद मलाई मेरो प्रश्नहरूको जवाफ बुद्धसँग मिल्नेछ। ऊ उत्साहका साथ प्रवचन स्थलमा पुग्यो। त्यहाँ ठूलो भिड थियो र बुद्ध आफ्नो शान्त र सरल बाणीमा जीवनको गहिराईहरू सम्झाइरहनु भएको थियो। त्यही समयमा बुद्धले सभालाई सम्बोधन गर्दै भन्नुभयो, यदि तिमी आफ्नो जीवनमा साँचो परिवर्तन चाहन्छौ भने मौकाहरूमा मौन रहन सिक। यो सुनेर अर्जुनको मनमा एउटा नयाँ आशा जाग्यो। प्रवचनपछि ऊ बुद्धको नजिक गयो, उहाँको चरणमा झुकेर भन्यो, भगवान, तपाईँले भन्नुभयो कि केही ठाउँहरूमा चुप लाग्नुपर्छ। कृपया मलाई बताइदिनुहोस् कि ती मौकाहरू कुन कुन हुन्, त्यो समयहरू कुन कुन हुन् र म यिनीलाई आफ्नो जीवनमा कसरी लागू गर्न सक्छु। बुद्धले मुस्कुराउँदै भन्नुभयो, त्यो जान्नको लागि तिमीले धैर्य, अनुशासन, आत्मनिरीक्षणको आवश्यकता पर्नेछ। यदि तिमी तयार छौ भने मसँग आऊ। अर्जुनले सहमति जनाएर यसरी उसको जीवन बदल्ने यात्रा सुरु हुन्छ। पहिलो स्थान, जब कसैले तिम्रो आलोचना गर्छ। बुद्धले अर्जुनलाई पहिलो परीक्षा दिनुभयो। जब कसैले तिम्रो निन्दा गर्छ भने चुप लाग। आलोचना तिम्रो लागि एउटा ऐना हो। यदि तिमीले रिसमा जवाफ दियौ भने तिमीले त्यो ऐनालाई फुटाइदिनेछौ, तर यदि तिमी शान्त रह्यौ, सोच्यौ भने बुझ्न सक्नेछौ कि त्यो आलोचनामा कति सत्यता छ। बुद्धले त्यसलाई एउटा उदाहरण दिनुभयो। एकपटक एक व्यक्तिले मलाई अपशब्द भन्यो। मैले चुप लागेर उसको कुरा सुने। जब ऊ थकित भयो तब मैले उसलाई सोधेँ, यदि तिमीलाई कसैले उपहार दियो र उसले त्यो लिएन भने त्यो उपहार कोसँग रहन्छ? ऊ बोल्यो, मसँग। मैले भने, तिम्रा यी शब्दहरू पनि तिमीसँगै रहनेछ, किनकि मैले यिनलाई स्वीकार गरिन। अर्जुनले यो शिक्षा अपनाउने निर्णय गर्यो कि सुरुमा त्यो मुस्किल थियो, तर बिस्तारै उसले पायो कि आलोचना सुनेर चुप लाग्दा ऊ आफ्नो बारेमा धेरै बुझ्न थाल्यो। दोस्रो स्थान, जब कोही तिमीसँग बहस गर्छ। केही समयपछि बुद्धले दोस्रो शिक्षा दिनुभयो, जब कोही तिमीसँग बहस गर्छ भने मौन रहनुहोस्। बहसमा सत्यको होइन, अहङ्कारको जित हुन्छ। चुप लाग्नाले तिमीले स्थितिलाई राम्रोसँग बुझ्न सक्नेछौ र सही निर्णय लिन सक्नेछौ। बुद्धले एउटा कथा सुनाउनुभयो। एउटा गाउँमा गगन नामको एक केटा थियो। ऊ धेरै छिटो रिसाउँथ्यो। ऊ एक दिन आफ्नी हजुरआमासँग बसेको थियो। त्यति नै बेला उसको छेउमा पिँजडामा बसेको सुगाले जोड जोडले बोल्न थाल्यो। गगनलाई निकै झर्को लाग्यो र ऊ पिँजडाको नजिक गएर उसँग बहस गर्न थाल्यो। चुप लाग, किन यति धेरै हल्ला गरिरहेको छस्? तर सुगा झन्झन ठुलो स्वरले कराउन थाल्यो। हजुरआमाले गगनलाई भन्नुभयो, यदि तिमी सुगासँग बहस गर्छौ भने के ऊ चुप लाग्छ? गगनले टाउको झुकायो। हजुरआमाले भन्नुभयो, बहसले कहिले समाधान दिँदैन। जब कोही बहस गर्छ मौन रहनु नै सही तरिका हो, किनकि मौनताले अगाडिको मान्छेलाई सोच्न बाध्य बनाउँछ। गगनलाई हजुरआमाको कुरा बुझ्न थाल्यो र अर्को पटक उसले सुगाको आवाजमा ध्यानै दिएन। बिस्तारै सुगा पनि शान्त भयो। त्यसै कथाबाट अर्जुनले सिक्यो कि बहसमा अल्झिनुभन्दा चुप लागेर समाधान खोज्नु राम्रो तरिका हो।
तेस्रो स्थान, जब कोही रिसमा हुन्छ। बुद्धले अर्जुनसँग भन्नुभयो, रिस आगो जस्तो हो। यदि तिमीले त्यसमा घिउ हाल्यौ भने त्यो बढी बल्छ, दन्किन्छ। त्यसैले जब कोही रिसमा हुन्छ तब चुप लाग, उसको रिस ऊर्जा समाप्त हुनेछ। त्यसको लागि उहाँले एउटा कथा सुनाउनुभयो। एक राजाले आफ्नो मन्त्रीलाई रिसको झोकमा फाँसीको सजाय सुनाए। मन्त्रीले केही भनेन। अर्को दिन राजालाई पश्चाताप भयो र उनले मन्त्रीलाई माफ गरिदिए। यदि मन्त्रीले त्यस समय राजासँग बहस गरेको भए सायद उसको ज्यान पनि जाने थियो। अर्जुनले त्यसलाई पनि आफ्नो जीवनमा अपनायो। चौथो स्थान, जब तिमी दुखी हुन्छौ। एक दिन अर्जुनको मनमा गहिरो दुःख पैदा भयो। उसको आँखामा आँसु थियो र हृदय बेचैन थियो। ऊ बुद्ध कहाँ गएर भन्यो, प्रभु, यो पीडा सहन भइरहेको छैन। मौन आत्मामा भारी बोझ राखिदिएको छ। बुद्धले शान्त स्वरमा उत्तर दिनुभयो, अर्जुन, जब तिमी दुखी हुन्छौ तब शब्दहरूलाई विश्राम देऊ, मौनतालाई आफ्नो साथी बनाऊ। दुःख कुनै शत्रु होइन, यसले तिमीलाई भित्रैबाट बदल्ने क्षमता राख्छ। उहाँले सम्झाउनुभयो कि पीडा जीवनको कठोर परीक्षा हो, जसले तिमीलाई टुटेको महसुस गराउँछ, तर त्यही टुटाइमा नयाँ रचनाको आधार लुकिएको हुन्छ। जुन क्षण तिमी मौनतामा प्रवेश गर्छौ, त्यस क्षण तिमी आफ्नो मनको क्रोध, प्रश्न र डरका पत्रहरू देख्न सक्छौ र जब तिमीलाई बुझ्न आउँछ कि दुःख वास्तवमा तिम्रो आत्मबोधको द्वार हो। अर्जुनले यो शिक्षालाई हृदयमा उतार्यो। उसले सिक्यो कि जब मन पीडाले भरिन्छ तब उसलाई बाहिर होइन, भित्र हेर्नुपर्छ। ऊ चुप रह्यो। उसले आफ्नो विचारहरू शान्त भएको देखेर बिस्तारै यो मौनताले उसको आत्मालाई सुमसुमायो। तब उसलाई महसुस भयो कि दुःखमा चुप लाग्नु भाग्नु होइन, बरु आफूलाई पुनः खोज्ने मार्ग हो। पाँचौं स्थान, जब कसैले तिमीलाई उक्साउँछ। बुद्धले अर्जुनसँग भन्नुभयो, जानी जानी तिमीलाई उक्साउँछ भने सबैभन्दा ठूलो उत्तर मौनतामा लुकेको हुन्छ। त्यो केवल मौनता मात्र होइन, बरु तिम्रो अन्तर्निहित शक्ति र धैर्यको प्रतीक हो। उहाँले एउटा साधुको कथा सुनाउनुभयो। एक साधु थिए जो एउटा सानो गाउँमा बस्थे। गाउँका केही मानिसहरू उनीप्रति डाहा र द्वेषले भरिएको थियो। तिनीहरू बारम्बार उनलाई दुःख दिन्थे र प्रताडित गर्दथे। तैपनि ती साधु कहिले उनीहरूसँग अल्झिएन, न त कुनै तितो कुरा गरे। उनी मात्र चुपचाप रहन्थे, आफ्नो ध्यान र साधनामा लीन। बिस्तारै गाउँका मानिसहरूले उनको त्यो धैर्य र शान्तिको सम्मान गर्न सकेन, सामना गर्न सकेन। उनीहरूको उक्साहटले उनीमाथि कुनै असर गर्न सकेन। उनको मौनताले उनीहरूको नकारात्मकतालाई पगालिदियो र उनीहरूको सोचमा बिस्तारै परिवर्तन आयो। उनीहरूले बुझे उक्साएर साधुलाई डराउन वा हैरान पार्न सकिँदैन। बुद्धले सम्झाउनुभयो, जब तिमी क्रोध वा अपमानको जवाब क्रोधले दिन्छौ तब लडाईँ बढ्छ, तर जब तिमी चुप रहन्छौ तब तिमीले एउटा यस्तो शक्ति देखाउँछौ जुन बाहिरी उक्साहटबाट अप्रभावित छ। आफ्नो प्रतिक्रियालाई नियन्त्रणमा राख्नु तिम्रो मानसिक शक्तिको परिचय हो। छैटौँ स्थान, जब तिम्रो सल्लाहको जरुरत हुँदैन। बुद्धले अर्जुनलाई भन्नुभयो, हरेक ठाउँमा आफ्नो राय दिनु जरुरी हुँदैन। जब कसैले तिमीसँग सल्लाह माग्दैन तब चुप रहनु नै राम्रो हुन्छ। सही समय सही आवश्यकतालाई बुझ्नु नै साँचो बुद्धिमानी हो। अर्जुनले महसुस गर्यो कि सल्लाह दिनु सद्भावना हो, तर जब त्यो नचाहिएको बेला दिइन्छ तब त्यसले उल्टो असर गर्न सक्छ। त्यो शिक्षा अर्जुनको लागि निकै उपयोगी साबित भयो। सातौं स्थान, जब तिमीलाई आफ्नो ज्ञानमा घमण्ड हुन्छ। बुद्धले भन्नुभयो, ज्ञान तब मात्र असली हुन्छ जब त्यो विनम्रतासँग जोडिएको हुन्छ। यदि तिमी आफ्नो ज्ञानको देखावटी गर्छौ भने त्यो खोक्रो बन्नेछ र तिमीले साँचो सम्मान पाउने छैनौ। बुद्धले सम्झाउनु भयो कि घमण्ड ज्ञानको शत्रु हो। जो व्यक्ति आफ्नो ज्ञानमा घमण्ड गर्छ उसले सिक्ने प्रक्रिया बन्द गरिदिन्छ र अरूबाट टाढा हुन्छ। साँचो ज्ञान त्यही हो जसले आफ्नो ज्ञानलाई नम्रता, सहानुभूति र दयाका साथ राख्छ। जब ज्ञान अहंकारबाट मुक्त हुन्छ तब त्यो अरूका लागि प्रकाश र मार्गदर्शन बन्छ। त्यसैले आफूलाई श्रेष्ठ ठान्नुको सट्टा अरूबाट ज्ञान सिकिरहनु र आफ्नो ज्ञानलाई सेवाको माध्यम बनाऊ। आठौं स्थान, जब कोही सत्य सुन्न तयार हुँदैन। बुद्धले अर्जुनसँग भन्नुभयो, सत्यको मूल्य केवल तब हुन्छ जब उसलाई स्वीकार गर्ने व्यक्ति तयार हुन्छ। यदि कोही आफ्नो अहंकार वा भ्रममा डुबेको छ भने तिम्रा शब्दहरू उसका लागि बोझ बन्नेछ र तिमीले मात्र आफ्नो ऊर्जा र समय खेर फाल्नेछौ। फेरि बुद्धले एउटा कथा सुनाउनु भयो। एउटा समयको कुरा हो, एउटा राजा थिए जो आफ्नो नशा र अहंकारका कारण असंयमित थिए। उनका वरपर शत्रुहरू शक्तिशाली भइरहेका थिए, तर राजाले उनीहरूको आवाजलाई नजरअन्दाज गरिरहे। एक दिन एक साधु आएर राजालाई सम्झाए, महाराज, तपाईँको युद्धबल बढाउन जरुरी छ।
नत्र दुश्मनले तपाईलाई पराजित गर्नेछ। तर नशा र अहंकारमा डुबेका राजा साधुको कुरा सुन्न तयार थिएन। रिसको झोकमा उनले साधुलाई नै जेलमा हालिदिए। केही समयपछि राजालाई आफ्नो निर्णयको तितो सत्यको महसुस भयो। पराजय र कठिनाइहरूबाट बाहिर निस्किँदै उनले साधुसँग माफी मागेर उनको कुराहरूलाई गम्भीरतापूर्वक लिए। बुद्धले अर्जुनसँग भन्नुभयो, जब कोही आफ्नो भ्रान्ति र अहंकारमा डुबेको हुन्छ तब सत्यको कुरा सुन्न उसको लागि बोझ हुन सक्छ। त्यसैले धैर्य राख्नु र सही समयको प्रतीक्षा गर्नु बुद्धिमानी हो। सत्यको बिउ तब मात्र फल्छ जब जमिन तयार हुन्छ। नवौं स्थान, जब परिस्थिति तिम्रो नियन्त्रणमा हुँदैन। जीवनमा धेरै पटक यस्ता पलहरू आउँछन्, उतार चढावहरू आउँछन्, कठिनाइहरू आफ्नो चरम सीमामा हुन्छन् र सबै कुरा तिम्रो नियन्त्रणभन्दा बाहिर लाग्छ। बुद्ध भन्नुहुन्छ, यी क्षणहरूमा शान्ति नै तिम्रो सबैभन्दा ठूलो शक्ति हो। फेरि बुद्धले एक किसानको कथा सुनाउनुभयो। एकपटक एक किसान जसको बाली एउटा भयानक बाढीको कारण पूर्ण रूपमा नष्ट भएको थियो, ऊ आफ्नो खेतमा उभिएर रोइरहेको थियो। आफ्नो मेहनत र आशाहरू छरपष्ट भएको देखेर मन दुखाउँदै दुःख मनाउ गर्दै ऊ अत्यन्तै निराश भए र बुद्ध कहाँ गए र भन्यो, गुरुदेव भगवान, मेरो सबै बाली बर्बाद भयो, अब म के गरौँ? मेरा सबै आशाहरू टुटेका छन्। बुद्धले सहानुभूतिपूर्वक उसको कुरा सुन्नुभयो र भन्नुभयो, तिमी वर्षा वा प्राकृतिक विपत्तिलाई बदल्न सक्दैनौ, तर आफ्नो मनको स्थिति र आफ्नो प्रयास पक्कै बदल्न सक्छौ। क्रोध र व्याकुलताले मात्र तिम्रो मनलाई अशान्त बनाउनेछ, समाधान होइन। शान्त बस, धैर्य राख र नयाँ बाटोहरू खोज। किसानले बुद्धको कुरो मान्यो र आफ्नो मनलाई शान्त राख्यो। उसले हार मानेन, नयाँ प्रयास सुरु गर्यो र बिस्तारै उसको परिस्थिति सुध्रियो। बुद्धले अर्जुनलाई सम्झाउनुभयो, यदि बाटो कठिन छ, परिस्थिति तिमी नियन्त्रणमा छैन भने आफैलाई भ्रमित पार्नुको सट्टो धैर्य र शान्तिले काम लेऊ। त्यही नै तिम्रो सबैभन्दा ठूलो शक्ति हो। मौन रहनु, संयम राख्नु र समाधानको दिशामा सकारात्मक कोसिस गरिरहनु। दशौं स्थान, जब तिम्रो हृदय कृतज्ञताले भरिन्छ। बुद्धले अर्जुनसँग भन्नुभयो, जब तिम्रो हृदय प्रेम, शान्ति, कृतज्ञताले टिलपिल भरिन्छ तब उसलाई शब्दहरूको आवश्यकता पर्दैन। त्यस क्षणमा मौनता नै तिम्रो सबैभन्दा गहिरो अभिव्यक्ति बन्न पुग्छ। त्यो मौनता तिम्रो आत्माको सबैभन्दा सुन्दर भाषा हो, जसले तिम्रो खुसीलाई सुटुक्क अँगालो हाल्छ। बुद्धले यसलाई अझ स्पष्ट पार्दै भन्नुभयो, कृतज्ञताको सबैभन्दा शुद्ध रूप मौनतामा फुल्छ। जब तिम्रो मन आनन्द र सन्तुष्टिले झुम्न थाल्छ तब उसलाई शब्दमा बाँध्ने कोसिस नगर। त्यो चुपचाप बस्ने अवस्थाले तिम्रो दिलको गहिराईलाई दर्शाउँछ, जसले नबोलिकनै सबै कुरा भनिदिन्छ। बुद्धले अर्जुनलाई एउटा सानो कथा सुनाउनुभयो। धेरै वर्ष पहिले एक साधकले आफ्नो गुरुसँग वर्षौंसम्म ध्यान र साधना गरे। एक दिन जब साधकलाई आत्मिक शान्तिको अनुभूति भयो तब उसको हृदय यति धेरै भरियो कि ऊ गुरुको अगाडि उभियो र उसले भन्यो, गुरुज्यू, म तपाईलाई धन्यवाद दिन चाहन्छु, तर मसँग यस्ता शब्दहरू छैन जसले मेरो हृदयको गहिराईलाई बयान गर्न सकोस्। गुरुले उसको आँखामा हेर्नुभयो, मुस्कुराउनुभयो र भन्नुभयो, बाबु, तिम्रो त्यो मौनता नै मेरो सबैभन्दा ठुलो उपहार हो। यसलाई जोगाएर राख, किनकि त्यही नै तिम्रो आत्माको साँचो आवाज हो। जब अर्जुनले बुद्धबाट ती 10 ठाउँमा मौन रहने शिक्षाहरू ग्रहण गर्यो तब बुद्धले उसलाई तुरुन्तै यिनको अभ्यास सुरु गर्न भन्नुभयो। उहाँले आफ्नो शान्त र गहिरो वाणीमा भन्नुभयो, अर्जुन, ज्ञानको असली मूल्य तब हुन्छ जब उसलाई जीवनमा उतारिन्छ। म तिमीलाई केही परीक्षाहरूबाट गुज्रने अवसर दिनेछु। ती परीक्षाहरूले तिमीलाई देखाउनेछ कि मौनताको शक्ति तिमीलाई कति बदल्न सक्छ। अर्जुनले उत्साह र विश्वासका साथ सम्मति जनाए र यसरी बुद्धको मार्गदर्शनमा उसको जीवनको एउटा नयाँ अध्याय सुरु भयो। बुद्धले अर्जुनलाई एउटा गाउँमा पठाउनुभयो जहाँका मानिसहरू उसको पुरानो बानीसँग परिचित थिए। जस्तै अर्जुन गाउँमा प्रवेश गर्यो, मानिसहरूले उसको मजाक उडाउन सुरु गरे। गाउँलेहरूले ठट्टा गर्दै उडाउन थाले र भने, अर्जुन, तिमी त्यही पुरानो मान्छे हो। तिमी कहिले बदल्न सक्ने छैनौ। सधैँ अरूमाथि दोष लगाउँछौ। यहाँ के गर्न आएका हो? पहिले त अर्जुनको मन भयो कि ऊ तुरुन्तै जवाब दिउँ र आफ्नो सफाई पेश गरोस्, जस्तो कि उसको पुरानो स्वभाव थियो। तर त्यति नै बेला उसलाई बुद्धको पहिलो शिक्षा याद आयो, जब कसैले तिम्रो आलोचना गर्छ भने चुप लाग। अर्जुनले गहिरो सास फेरेर शान्त उभिरह्यो। उसले एक शब्द पनि बोलेन। बिस्तारै गाउँलेहरूको गाली गलोज र ठट्टा कम हुन थाल्यो। उनीहरू उसको मौनता देखेर छक्क परे। उनीहरूको नजरमा अब अर्जुन त्यही पुरानो रिसा व्यक्ति थिएन। उनीहरूले महसुस गरे कि उसमा केही न केही परिवर्तन आएको छ। अर्जुन जब बुद्ध कहाँ फर्कियो तब उसको अनुहार आत्मविश्वास र शान्तिले चमक दिइरहेको थियो। उसले भन्यो, भगवान, चुप लाग्न सजिलो थिएन। मेरो मनमा पटक पटक जवाफ दिने इच्छा जाग्यो, तर तपाईँको शिक्षाले मलाई रोक्यो। त्यो मौनताले मलाई एउटा नयाँ शक्ति दियो। बुद्धले थोरै मुस्कुराउँदै भन्नुभयो, अर्जुन, त्यो तिम्रो पहिलो कदम हो। तिमीले मौनताको शक्तिलाई महसुस गर्यो। अब अर्को परीक्षाको लागि तयारी हौ। बुद्धले अर्जुनलाई अर्को चुनौती दिनुभयो। उहाँले आफ्नो शान्त र गहिरो नजरले अर्जुनलाई हेर्नुभयो र भन्नुभयो, अब तिमी एउटा नयाँ परीक्षाको लागि तयार हौ। एउटा व्यापारी छ जो आफ्नो जिब्रोको तिखो धारका लागि चिनिन्छ। ऊ हरेक व्यक्तिसँग बहस गर्छ। तिमी उसकहाँ जाऊ, उसलाई एउटा प्रश्न सोध र जब उसले बहस सुरु गर्छ तब चुप लाग्नु। अर्जुनले शिर झुकायो र बुद्धका कुरा हृदयमा उतार्यो। ऊ त्यो व्यापारीको पसलमा पुग्यो जहाँ हलचल भरिएको माहौल थियो। पसलमा सामानको चमक र व्यापारीको तीखो स्वर चारैतिर गुन्जिरहेको थियो। अर्जुनले हिम्मत जुटाएर सोध्यो, महाराज, तपाईँको सामानको मूल्य यति धेरै किन छ? व्यापारीको अनुहार तुरुन्तै रातो भयो र ऊ भड्कियो र कराउन थाल्यो, तिमीलाई के थाहा मेहनतको मोल? म दिन रात खटिन्छु, तिमी जस्तो मानिसहरू मेरो कामको कदर नै नगरी प्रश्न गर्छौ। उसको आवाजमा रिस र अहंकार प्रष्ट झल्किन्थ्यो। अर्जुनको पुरानो स्वभाव जाग्यो। उसको मनले चाहिरहेको थियो कि ऊ तुरुन्तै जवाफ दियोस् र आफ्ना कुरा सही प्रमाणित गरोस्। तर यदि नै बेला बुद्धको दोस्रो शिक्षा उसको कानमा गुन्जियो, जब कसैले बहस गर्छ भने चुप लाग। अर्जुनले आफ्नो मनलाई थाम्यो र उसले एउटा गहिरो सास फेर्यो र शान्त उभिरह्यो। उसको मौनताले व्यापारीलाई अचम्म पारिदियो। व्यापारीले केही अरू तीखा शब्दहरू भन्यो, तर अर्जुनको शान्तिको अगाडि उसको आवाज सानो हुँदै गयो। ऊ रोकियो, अर्जुनको आँखामा हेऱ्यो र केही पलका लागि शान्त भयो। अर्जुनको मौनताले उसलाई सोच्न बाध्य बनायो। उसले महसुस गर्यो कि बहसमा अल्झिनुले कुनै समाधान निस्किँदैन। जब अर्जुन बुद्ध कहाँ फर्कियो तब उसको आँखामा एउटा नयाँ चमक थियो। उसले भन्यो, भगवान, व्यापारीको रिस आगो जस्तै थियो, तर मेरो मौनताले त्यो आगोलाई चिसो बनाइदियो। मैले थाहा पाएँ कि मौनतामा कति शक्ति छ। बुद्धले मुस्कुराउँदै भन्नुभयो, अर्जुन, तिमीले बहसको आँधीमा शान्तिको दियो बाल्यौ, त्यो तिम्रो दोस्रो जित हो। अब अर्को परीक्षाका लागि तयार हौ। बुद्धले अर्जुनलाई एउटा रिसाहा व्यक्ति कहाँ पठाउनुभयो जो आफ्नो क्रोधको लागि कुख्यात थियो। बुद्धले भन्नुभयो, उसँग मद्दत माग र उसको रिसमा चुप लाग। अर्जुनले त्यो व्यक्तिसँग मद्दत माग्यो। ऊ गर्जियो, मसँग मद्दत माग्ने तिम्रो हिम्मत कसरी भयो? उसको आवाजमा आगो जस्तै थियो। अर्जुनको मन जवाफ दिने भयो, तर उसले बुद्धको शिक्षा याद गर्यो, जब कोही रिसमा हुन्छ भने चुप लाग। ऊ शान्त रह्यो। उसको मौनताले व्यक्तिको रिस पगालिदियो। ऊ रोकियो र बोल्यो, तिमीले जवाफ किन दिएनौ? अर्जुनले शान्तिसँग भन्यो, म तपाईँको रिसलाई अझ बढाउन चाहन्नथेँ। त्यो व्यक्तिले पहिलो पटक मौनताको शक्ति जान्यो। अर्जुनले बुद्धसँग भन्यो, भगवान, मेरो मौनताले रिसलाई शान्त पार्यो। बुद्धले भन्नुभयो, अर्जुन, तिमीले क्रोधको अगाडि शान्तिको दीप बाल्यौ, त्यो तिम्रो तेस्रो जित हो। बुद्धले अर्जुनलाई अर्को चुनौती दिनुभयो। बुद्धले अर्जुनसँग भन्नुभयो, एउटी आमाले आफ्नो एकमात्र छोरा गुमाएकी छिन्। उनी दुःखमा डुबेकी छिन्। नबोलिकन उसको मद्दत गर। अर्जुन उनी कहाँ गयो र मात्र उनीसँग बसिरह्यो। उसले केही भनेन, तर उसको मौन उपस्थितिले ती स्त्रीलाई सान्त्वना दियो। उनले पहिलो पटक कसैसँग आफ्नो कथा सुनाइन् र आफ्नो दुःखबाट बाहिर निस्किने प्रयास गरिन्। बुद्धले भन्नुभयो, दुःखमा मौनता धेरै पटकको शब्दहरूभन्दा बढी प्रभावकारी हुन्छ। पाँचौं परीक्षा, उक्साहटको सामना गर्नु। बुद्धले अर्जुनलाई एउटा यस्तो समूह कहाँ पठायो जो उसलाई उक्साउनका लागि तयार थियो। उनीहरूले अर्जुनलाई अपमानजनक कुराहरू भने, तर अर्जुन शान्त रह्यो। उसको मौनताले उनीहरूलाई हार मान्न बाध्य बनायो। परीक्षाको बीचमा अर्जुनले मौन एउटा प्रश्नले उथलपुथल भयो। उसले बुद्धको अगाडि शिर झुकाएर सोध्यो, भगवान, त्यो मौनता यति शक्तिशाली कसरी हुन सक्छ? त्यो मौनताले यति गहिरो असर कसरी छोड्छ? बुद्धले उसको उत्सुक आँखामा हेर्नुभयो र हल्का मुस्कुराउनुभयो, अर्जुन, म तिमीलाई एउटा कथा सुनाउँछु। एकपटक एउटा योद्धाले एक सन्यासीलाई सोध्यो, जीवनको सबैभन्दा ठूलो शक्ति के हो? सन्यासीले उसलाई एउटा बलिरहेको दियो थमाइदिनु भयो र भन्नुभयो, यसलाई आँधीमा लिएर हिँड। योद्धाले कोसिस गर्यो, तर हावाको झोकाले दियो निभाइदियो। तब सन्यासीले दियोलाई एउटा सिसाको लालटिनले ढाकिदिनु भयो र भन्नुभयो, अब यसलाई लिएर जाऊ। योद्धा फेरि आँधीमा हिँड्यो र यसपटक ज्योति निभेन। सन्यासीले मुस्कुराउँदै भन्नुभयो, योद्धा, तिम्रो मन त्यो दियोको ज्योति जस्तै हो र मौनता त्यो सिसाको लालटिन जस्तै हो।
जसले हरेक आँधीमा तिम्रो आत्मालाई स्थिर र सुरक्षित राख्छ। मौनता त्यो आवरण हो जसले तिमीलाई हरेक परिस्थितिमा अडिग राख्छ र यात्रालाई उज्यालो बनाउँछ। अर्जुनको मन प्रेरणाले चम्कियो। उसले त्यो शिक्षालाई आफ्नो आत्मामा उतार्यो र अर्को चुनौतीतर्फ अगाडि बढ्यो। अन्त्यमा बुद्धले अर्जुनलाई एउटा अन्तिम परीक्षा दिनुभयो। उहाँको आवाजमा गहिराई थियो। अर्जुन, जब तिम्रो हृदय प्रेम, शान्ति र कृतज्ञताले छचल्किन थाल्छ, तब मौनतालाई अपनाऊ। यस पलमा मौनता नै तिम्रो आत्माको सबैभन्दा सुन्दर अभिव्यक्ति हुनेछ। सबै परीक्षाहरू पार गरेपछि अर्जुन एउटा शान्त नदीको किनारमा बस्यो। उसको हृदय आनन्द र कृतज्ञताले भरिएको थियो। उसले बुद्धलाई हेऱ्यो र एउटा शब्द पनि नबोली आफ्नो मौनतामा सारा भावनाहरू समेटिदियो। उसको मौनता एउटा गीत जस्तै थियो जसले शब्द बिना नै सबै कुरा भन्यो। बुद्धले मुस्कानका साथ भन्नुभयो, अर्जुन, तिमीले मौनताको गहिराईलाई जित्यौ। जब हृदय भरिन्छ तब मौनता नै तिम्रो आत्माको सङ्गीत हो। त्यो तिम्रो अन्तिम जित हो। मौनताको अर्थ केवल चुप लाग्नु वा बोल्नबाट जोगिनु मात्र होइन। त्यो मनको आन्तरिक शान्ति, समझदारी र सन्तुलनको प्रतीक हो। बुद्धको शिक्षाले हामीलाई यही सिकाउँछ कि जीवनको हरेक पक्षमा शान्ति र सन्तुलन ल्याउनका लागि मौनताको महत्त्व बुझ्न आवश्यक छ। जब हामी बोल्नको सट्टा सुन्न र बुझ्न सिक्छौँ, तब हाम्रो जीवनमा साँचो परिवर्तन आउँछ। मौनता केवल शब्दको अभाव मात्र होइन, बरु आत्माको परिभाषा हो जुन हाम्रो भित्री गहिराईसँग जोडिएको हुन्छ। त्यसैले चुप लाग्न सिक, किनकि त्यही नै साँचो परिवर्तन र मानसिक शक्ति हो जसले हामीलाई जीवनका चुनौतीहरूसँग जुझ्न र धैर्यताका साथ सामना गर्ने क्षमता दिन्छ। हस्त दर्शकवृन्द, आजको श्रृङ्खलाबाट भने हामी बिदा हुनेछौँ। साधुवाद।